हामीले शङ्का गरेको कुरा चाहिँ एउटा दाइ हुनुहुन्थ्यो मनोज मगर भन्ने, त्यही हाम्रै गाउँको प्रोजेक्टमा काम गर्नुहुन्थ्यो तलतिर हाइड्रो प्रोजेक्टमा। अनि उहाँको म्यासेजहरू हेर्दाखेरि चाहिँ
I am toilet लेखिएको छ माथि, अनि त्यसपछि तल चाहिँ how are you लेखिएको छ, अनि त्यसपछि तल चाहिँ I am so sorry my dear, हजुरको मन दुखाए तर माया अजम्बरी छ, म साथ नभए नि। फोन लागेको छ है। यति बेला फोन लागिरहेको छ मनोज भनिने दाईलाई। म नि मर्नु र बाँच्नुको बिचमा छु, sorry don't worry for me, love you all time भनेर उहाँले उम्मा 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 गर्नुभएको छ। यसको मतलब किस गर्नुभएको छ होला। म त पनि मर्छु, अब म गाडी छोडेर जङ्गलमा जाँदैछु ओके भनेर।
के कारणले तिमी गाउँ छोडेर हिँडेको? यदि मबाट गल्तीहरू भयो होला, गल्तीहरू हुन्छन्, तरै पनि तिमीले यति साह्रो ठुलो गल्ती अपनाउनु नहुने थियो। यदि तिमी कहीँ कतै घुम्न अथवा कसै आफन्तकोमा बसेको खण्डमा यदि तिमी कोहीसँग नगएको खण्डमा हो भने म तिमीलाई जिम्मा लिन्छु। यदि तिमी अर्कैसँग गइसकेको हो भने तिमीले यो कुरा लिक गर्नुपर्छ, बाहिर ल्याउनुपर्छ, मैले जान्नुपर्छ र मैले मेरो छोरा पाउनुपर्छ।
यो मनको व्यथा, यो मनको कथा कसले सुनिदिने? आफ्नो घरको मान्छे हराएपछि कहाँ गएर खोज्ने? मान्छेलाई अन्यल भइरहेको हुन्छ। पछिल्लो समय यही मिडिया नै सहारा बनेको छ, आफ्नो घरको मान्छे खोजिदिने, आफ्नो मनको मान्छे खोजिदिने। दर्शकबिन नमस्कार, म प्रदीप विवश भण्डारी। दर्शकबिन, तपाईँले दाइलाई फ्रेममा देखिरहनु भएको छ। दाई रामेछाप जिल्लाको हुनुहुन्छ। उहाँको श्रीमती हिजो बिहानदेखि घरको सन्तानसहित, 4 वर्षको सन्तानसहित घरबाट गायब हुनुभएको छ, फरार हुनुभएको छ भन्ने कुराहरू गरिसकेपछि दाईको श्रीमती खोज्न सहयोग होस् भनेर यो भिडियो अन्तर्वार्ता गर्दैछौँ। पक्कै पनि दाईको समस्या सुनिसकेपछि, दाईको कथा सुनिसकेपछि र उहाँको भनिसकेको श्रीमती, उहाँले आफ्नो श्रीमतीको फोटो देखाइसकेपछि उहाँको श्रीमतीलाई खोजिदिने जिम्मा भने तपाईँ हाम्रो पक्कै हुनेछ। तपाईँले जहाँ देख्नुहुन्छ उहाँको श्रीमतीलाई तपाईँले हामी मार्फत खबर गरिदिनु होला। तपाईँले हाम्रो नम्बर डिस्क्रिप्सनमा भेट्न सक्नुहुनेछ, त्यही अनुरोध गर्न चाहन्छु। यति बेला भने दाईको श्रीमती किन हराउनु भयो, कहाँ जानुभयो त, के कारणले हराउनु भयो, घर झगडा गर्नुभएको थियो कि थिएन, किन जानुभयो त घरबाट छाडेर भन्ने सबै उहाँलाई सोध्नेछौँ। सर्वप्रथम दाई यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न सुरुमा।
मेरो नाम आयुष सुनवार।
आयुष सुनवार है। हजुरले हामीसँग अप्रत्यक्ष कुराकानीमा भन्नुभयो कि हजुरको श्रीमती हिजो बिहानदेखि घरबाट निस्कनु भयो र आजसम्म केही खबर आएको छैन, बेपत्ता हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। खास कति बेला निस्कनु भएको थियो र के भनेर निस्किनु भएको थियो?
उहाँ चाहिँ अब हिजो बिहान म उठ्दाखेरि उहाँ बिहानको ठ्याक्कै 4 बजेको थियो म उठ्दा। अनि उहाँ उठिसकेपछि उहाँ पहिला नै उठेर किचनमा सबै खानाहरू पकाइसकेर मलाई म काममा जाँदाखेरि लाने खाजाहरू तयार पारिदिएर उहाँलाई मैले अनि उठेर म टोयलेट जाने क्रममा उहाँलाई नयाँ कपडा लाएर आउनुभयो। अनि मैले सोधेँ, त कहाँ जान आँटेको तिमी भनेको। अनि उहाँले भन्नुभयो यहीँ नजिक तल हाम्रो एउटा सिर्सेमा एउटा मेडिकल छ, अनि उहाँ चाहिँ त्यहाँनिर गएर म भिडियो एक्सरे गरेर आउँछु भनेर त्यसरी मलाई
के भएको थियो र त्यस्तो भिडियो एक्सरे गर्नुपर्ने?
खासै उहाँलाई शारीरिक अवस्थामा उहाँलाई मैले त्यस्तो केही देख्दिनँ थियो। अनि उहाँ म अब विश्वास लाग्थ्यो, त्यही भएर मैले त्यति केयर त्यो उहाँ जान्छु भन्दा मैले त्यति खासै ठुलो कुरो मानिनँ।
तपाईँ कति वर्षको, तपाईँको श्रीमती कति वर्षको?
म अहिले 24 वर्ष भएँ अनि मेरो श्रीमती 28 वर्ष भइन्।
श्रीमती कति वर्षकी? 28 वर्षकी है।
हजुर।
अनि तपाईँको सन्तानसहित छोराछोरी के थियो?
मेरो 4 वर्षको छोरा छ, छोरा थियो।
छोरा थियो, छोरा पनि लगेर जानुभयो है।
अनि छोरासहितै उहाँ जानुभयो। अनि म जब टोयलेटबाट निस्केर आउँदा उहाँ हुनुहुन्न थियो। अनि त्यसै क्रममा म काममा गएपछि 6 बजेदेखि म बेलुका 6 बजे घरमा फर्केर आइपुगिसकेपछि मैले उहाँलाई पाइनँ। अनि उहाँलाई जताततै मैले ससुराली सबै फोन गरिसकेपछि कतै पनि छैन भन्ने कुरो भयो। अनि यता सालीले काठमाडौँ फोन गर्दाखेरि ल काठमाडौँ छिरेको थियो अरे भन्ने कुरा सुनेमा आयो।
तपाईँको घर रामेछाप होइन, तपाईँको ससुराली कता?
मेरो ससुराली पनि रामेछाप नै हो,
रामेछापमै हो, नजिकै हो घर र ससुराली?
2 घन्टाको बाटो हो हाम्रो फरक, त्यति मात्र हो।
2 घन्टाको बाटो। फोन गर्नुभयो कि गर्नु भएन? श्रीमतीले मोबाइल राख्नु भएको छ कि छैन?
फोन मोबाइल बोक्नु भएको छ, मोबाइल फोन स्विच अफ छ, हिजो बिहानदेखि नै स्विच अफ छ।
स्विच अफ छ।
अनि अहिलेसम्म पनि स्विच अफै छ फोन।
तपाईँहरूको घर झगडा केही भएको थियो अस्ति राति, केही गर्नुभएको थियो, केही कुराकानी त्यस्तो?
मसँग त्यस्तो केही घर झगडा केही भएको थिएन। म जब अस्तिको बेलुका म घर पुग्दाखेरि उहाँहरू म अफिसको त्यो हिसाब किताब गरेर जाँदा उहाँ चाहिँ सुतिसक्नु भएको थियो। अनि त्यसै क्रममा म खाना खाएर सुतेँ। अनि बिहान उठेर एक्कासीमा त्यसरी हराउँदाखेरि आजसम्म केही अत्तो पत्तो छैन, कहाँ गएको हो, कहाँ हिँडेको, कहाँ जाने भनेर हिँडेको, कहाँ पुग्यो, मलाई यसरी झुकाएर हिँड्नुको तात्पर्य के छ त्यही बुझ्न खोजेको मैले।
खास अब 4 वर्षको सन्तान बोकेरै हिँड्नु भएको छ होइन?
हजुर।
अरू आफ्ना लत्ता कपडाहरू सरसामानहरू केही लिएर जानुभएको छ, के के लग्नु भएको छ?
लत्ता कपडाहरू उहाँको त्यो नयाँ नयाँ लत्ता कपडाहरू छैन, अनि बाबुको लुगाहरू पनि प्रायः जस्तो सबै छैन।
जस अब निस्कन्छु भनेर उहाँले पहिलेदेखि रेडी भएर तयारी भएर निस्किनु भएको जस्तो छ हो?
अब म साँझमा घर ढिलो पुगेको कारण उहाँले पहिले राति नै उहाँले सबै कुरा मिलाइसक्नु भएको जस्तो मलाई लाग्छ। अनि
त्यो तपाईँ साँझ कामबाट घर गइसकेपछि त्यहाँ ब्यागहरूमा केही प्याक गरेको के यताउता केही देख्नु भएन हजुरले?
केही प्याक गरेको थिएन। बिहान एक्कासी त्यसरी छिर्से जान्छु भन्नुभयो होला त भनेर मैले।
अनि बिहान तपाईँ अब टोयलेट जानुभयो होइन, वासरुम जानुभयो, तपाईँ एकैछिन वासरुम जान जाने त्यो टाइममा चाहिँ उहाँले ब्याग प्याकहरू गरिसकेर ब्याग लिएर जान भ्याउनु भयो होला त?
हजुर। होइन, ब्याग पहिला नै प्याक गरिसकेको रहेछ भनौँ न। अब पहिला नै अब तयार भइसकेर कपडा लाएर हिँड्नलाई ठिक्क परेको समयमा मात्र मैले भेटेको हो।
खास के शङ्का गर्नु भएको छ त, कहाँ जानुभयो होला?
अनि खै अहिलेसम्म यकिन यो ठाउँ जानुभयो भन्ने कुरा मलाई यकिन छैन। मैले जहाँसम्म सुन्दाखेरि उहाँ हिजो त्यो सुपरको ड्राइभरलाई सोद्धाखेरि हामीले फोटो सबै पठायौँ उहाँलाई। फोटो पठाउँदा यही मान्छे हो, कोटेश्वरमा झरेर एउटा चाउचाउ किनिदिनु भनेर चाउचाउ किनिदियौँ। अनि त्यसपछि ऊ बालाजुको बस देखाइदिनु भनेर भनेपछि बालाजुको बसतर्फ जाँदै थियो, त्यतिकैमा हामी गयौँ भन्ने कुरा गर्नुभयो।
त्यही भएर तपाईँ बालाजु आएको भन्ने खबर पाएपछि काठमाडौँ आउनुभयो खोज्न।
अनि हजुर, यता काठमाडौँ छिर्यो भन्ने बेलुका गरेर आज बिहान अहिले भर्खर 3 बजी काठमाडौँ झरेको म।
काठमाडौँ आइपुग्नु भएको जो काठमाडौँ आएर चाहिँ आज 3 बजी झर्नुभयो, कता कता खोज्नुभयो, कतै खोज्न जानुभयो कि नै आज चाहिँ?
आज कतै गएको छैन, म डाइरेक्टै यता मिडियामा आइपुगेको हुँ।
ए मिडियामा आइपुग्नुभयो, अब श्रीमती भेटिनुहुन्छ कि भन्ने आशा बोक्नु भएको छ होइन?
हजुर।
खास अब शङ्का हुन्छ नि, मेरो श्रीमती कतै अरूसँग विवाह गरेर गई कि भन्ने पनि शङ्का हुनसक्छ होइन? अब लत्ता कपडा सबै बोकेर जानुभएको छ, बाबु बोकेर जानुभएको छ।
मलाई जहाँसम्म शङ्का, हामीले शङ्का गरेको कुरा चाहिँ एउटा दाई हुनुहुन्थ्यो मनोज मगर भन्ने, त्यही हाम्रै गाउँको प्रोजेक्टमा काम गर्नुहुन्थ्यो तलतिर हाइड्रो प्रोजेक्टमा। अनि उहाँको म्यासेजहरू हेर्दाखेरि चाहिँ 100% त्यो त्यस्तै उहाँसँग हिँडेको हो कि भन्ने जस्तो देखिन्छ।
ए मनोज भन्ने मान्छेसँग चाहिँ विवाह गरेर गयो कि भन्ने शङ्का।
हजुर, मनोज उसँग हिँडेको हो कि भन्ने जस्तो देखिन्छ।
के के मेसेज थियो र त्यस्तो के देख्नु भएको थियो?
म्यासेजहरू यहाँ मैले स्क्रिनसट गरेर धेरै राखेको छु।
राख्नु भएको छ अलिकति पढ्न मिल्छ थोरै?
छ,
म पढेर सुनाइदिन्छु के लेख्नु भएको थियो उहाँले होइन।
मिल्छ,
अलिकति शङ्का गर्नुभएको छ जो हाइड्रो पावरमा उहाँको श्रीमती आफ्नो घर नजिकै हाइड्रो पावरमा काम गर्दै आएका मनोज भनिने एकजना दाईसँग चाहिँ केही कुराकानी हुन्थ्यो उहाँको श्रीमतीको भन्ने उहाँले जानकारी चाहिँ पाउनु भएको रहेछ र उहाँले त्यही आधारमा चाहिँ मेरो श्रीमती उसँग विवाह गरेर गई कि भन्ने उहाँले शङ्का मान्नु भएको छ। यो शङ्का मान्नु पनि स्वाभाविकै हो, पक्कै पनि आफ्नो श्रीमती अरू कसैसँग त्यसरी जाने तरिकाले कुरा गरेको हो कि होइन भनेर उहाँले त्यो शङ्का गर्नु जायजै हो। पक्कै पनि यो मेसेज म देखाइदिन्छु। उहाँले फोन गर्नुभएको थियो होला सायद, I am toilet लेखिएको छ माथि, अनि त्यसपछि तल चाहिँ how are you लेखिएको छ, अनि त्यसपछि तल चाहिँ I am so sorry my dear, हजुरको मन दुखाए तर माया अजम्बरी छ, म साथ नभए नि म नि मर्नु र बाँच्नुको बिचमा छु, sorry don't worry for me, love you all time भनेर उहाँले उम्मा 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 गर्नुभएको छ। यसको मतलब किस गर्नुभएको छ होला। र तल सो सरी सरी लेख्नु भएको छ, अनि what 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 लेख्नु भएको छ। त्यसपछि म त पनि मर्छु, अब म गाडी छोडेर जङ्गलमा जाँदैछु ओके भनेर भन्नुभएको छ। त्यसपछि तल फेरि कता बिजी हो नि सानो लेख्नु भएको छ। पक्कै पनि यो मेसेज देख्न सक्नुहुन्छ, अलिकति क्यामेरा जुम गरिदिनु होला तपाईँहरूले यो मेसेज हेर्नुहोस् होइन। उहाँहरूले यसरी कुरा गर्नुभएको छ, यस्ता मेसेजहरू धेरै छन् पक्कै पनि उहाँहरूले कुरा गरेको र यही मेसेजले नै प्रश्न हुन्छ कि उहाँहरू दुवैजना माया प्रेममा हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ प्रश्न बुझ्न सकिन्छ।
धेरै छ सबै।
किनभनेपछि love you so much dear लेखेको, अनि त्यसपछि उम्मा उम्मा गरेर त्यो किस गरेको होइन, त्यो तल कहाँ छौ डियर त्यस्तो मेसेजहरू लेखेको, यो मेसेजहरूले चाहिँ पक्कै पनि कौतूहलता अपना ल्याउँछ नै। पक्कै पनि उहाँले सहयोग गर्नु के अरे शङ्का गर्नु जायजै पनि हो। अब मनोजजीलाई शङ्का गर्नुभएको छ, मनोजजीको मोबाइल नम्बर पनि पाउनुभयो होइन, उहाँलाई फोन गर्नुभएको छ कि छैन?
हजुर, मोबाइल नम्बर यहीँ छ।
फोन लाग्यो है? फोन लाग्यो उहाँलाई?
हिजो बेलुका मैले त्यो काठमाडौँ यता अब मान्छे हरायो भन्ने सकेपछि उहाँले दाई भन्नुहुन्थ्यो, उहाँलाई दाई हो दाई हो भन्नुहुन्थ्यो। अनि बहिनी दाई दाजु बहिनीको सम्बन्ध गाँस्नु भएको थियो उहाँहरूले।
हजुर
अनि म न उता प्रोजेक्टमा तलैबाट आएर उतै नबस्नुभयो कि दाइको छेउमा भनेर उहाँलाई मैले फोन गरेँ।
हजुर।
फोन गर्दाखेरि उहाँले फोन उठाउनु भयो। अनि फोन उठाइसकेपछि अब उहाँको भोइस मैले स्पष्ट रूपमा सुन्दैछु, तर पनि उहाँले मेरो भोइस म त प्रोजेक्टमा आएको छुइनँ, म गाउँमै छु, म अस्ति नै गाउँ गएको हुँ, गाउँमा छु भन्नुभयो।
ए, म तपाईँलाई यहाँनिर रोकेँ। तपाईँको श्रीमती काठमाडौँ कोटेश्वरमा झरेर बालाजुको बस खोजेको भन्ने कुराहरू गर्नुभयो, त्यो जानकारी दिने मान्छेलाई सोध्नुभयो कि भएन?
हजुर,
मेरो श्रीमतीसँग अर्को कोही केटा मान्छे सँगसँगै थियो कि थिएन, या त मेरो श्रीमती र छोरा थिएन?
थिएन भन्ने कुरा गर्नुभयो उहाँले। थिएन, एउटा छोरा र एउटा बालक र बालिका हो या बालक हो, एउटा नानी र आमा चाहिँ थियो पक्कै।
तपाईँको श्रीमती र छोरा मात्रै थियो। मलाई मनोजजीको नम्बर दिन सक्नुहुन्छ? म एकचोटि फोन ट्राई गर्छु, मेरोबाट फोन लाग्छ कि लाग्दैन उहाँकोमा है।
छ
मनोजजी कहाँ हुनुहुन्छ त? हामीले फोन ट्राई गरेर सोध्छौँ, यदि फोन लागेसम्म।
98 45 98 98 45 46 46 30।
खै मलाई दिनुहोस् त। मैले मनोज भनिने दाइलाई फोन गर्दैछु, पक्कै पनि फोन लाग्छ कि लाग्दैन दर्शकबिन, हामीले फोन गर्दैछौँ। फोन लागेको छ है। यति बेला फोन लागिरहेको छ मनोज भनिने दाइलाई। उहाँ कतै हुनुहुन्छ कि हुनुहुन्न म सोध्छु उहाँलाई होइन, के भन्नुहुन्छ त उहाँले, खास कोहीसँग हुनुहुन्छ कि हुनुहुन्न थाहा हुन्छ उहाँको फोन रिसिभ भएसम्म। पक्कै पनि हामी कामना गरौँ फोन रिसिभ होस्। तपाईँले देख्न सक्नुहुन्छ हामीले फोन हानिरहेका छौँ। पक्कै पनि फोन रिङ्गिङ भइरहेको छ, तपाईँले सुनिरहनु भएको छ होला। अब मनोजजीको फोन रिसिभ भयो भने हामी पक्कै सोध्नेछौँ, या त फोन रिसिभ भएन भने पनि हामी ट्राई त पक्कै गर्नेछौँ दाइको श्रीमती खोजिदिनका लागि। दाइ हाम्रो यहाँ आशा बोकेर हाम्रो मिडियासम्म आउनु भएको छ, पक्कै पनि दाइको त्यो आशालाई हामीले निराशामा परिवर्तन गर्न कोसिस गर्ने छैनौँ।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन।
पक्कै पनि उठेन, एकचोटि फोन फेरि ट्राई गर्छु म, लाग्छ कि लाग्दैन, अर्कै उठाउनुहुन्छ कि उठाउनुहुन्न होइन, फेरि ट्राई गर्दैछु।
कृपया केही समय
नेटवर्क बिजी देखायो।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
पक्कै पनि भर्खरै रिङ्गिङ भयो, फोन रिसिभ भएन, अनि त्यसपछि नेटवर्क बिजी देखायो एकपटक, फेरि डायल गरेँ मैले, स्विच अफ देखायो।
सरी।
पक्कै पनि यो कुराले झन् शङ्का उत्पन्न भएको छ, अब हो कि भन्ने हामीलाई पनि शङ्का लाग्यो होइन।
हजुर,
अब उहाँले नै लगेको होला भनेर चाहिँ यो मेसेजहरू देखेर ठुकुवा गर्नुहुन्छ कि शङ्का मात्रै गर्नुहुन्छ खास तपाईँ?
अब यकिन म गर्न सक्दिनँ। अब यदि हो या होइन अब प्रुफ नभइसकेपछि हामीले हो नै भन्न मिल्दैन, तर मेसेजको आधारमा मैले शङ्का मात्र गरेको हो, या यो हो होइन यो त यकिन छैन नै।
तर मेसेजको आधारमा शङ्का चाहिँ गर्नुभयो। त्यो मनोज भनिनेको घर चाहिँ कहाँ?
उहाँको घर पनि मलाई थाहा छैन। उहाँ चाहिँ सुर्खेत हजुर काम गर्न आउनुभएको थियो, सुर्खेत हो जस्तो कुरा।
जस त्यहाँ काम गर्न मात्रै आउनुभयो।
अझ मेरो एकजना दाइ आर्मी हुनुहुन्छ, रिटायर आर्मी, उहाँले फोन गर्दाखेरि पहिलाको नम्बरमा फोन, यो नम्बरमा अर्को नम्बरमा फोन गर्दाखेरि उहाँको आमाले उठाउनु भयो, सुर्खेत हो घर भन्नुभयो अरे। अनि सुर्खेत अनि घर झगडा अथवा फ्यामिली डिभोर्स जस्तै गरेर हिँडेको हो, हिजो हिँडेको हो जस्तो खालको कुरा गर्नुभयो भन्ने दाइले भन्नुभएको छ। दाइलाई भेटेको छुइनँ मैले, स्पष्ट रूपमा दाइलाई भेट्नु छ।
अनि तपाईँ प्रहरीकोमा जानुभयो कि भएन आज? अब
प्रहरीतिर सबैतिर मेरो दाइ हुनुहुन्छ, मेरो आफ्नै दाइ हुनुहुन्छ, उहाँले रिपोर्ट गर्नुभयो, माइती घर सबै रिपोर्ट गरिसक्नुभयो। अनि बालाजु चौकी सबै उहाँले रिपोर्ट दिइसक्नु भएको छ।
पक्कै पनि दर्शकबिन, उहाँको श्रीमती खोजिदिनका लागि हामीले पक्कै सहयोग गर्नेछौँ। तपाईँले उहाँको श्रीमतीलाई जहाँ देख्नुहुन्छ प्लिज खबर गरिदिनु होला। सम्भवतः उहाँ काठमाडौँमै हुनुहुन्छ भन्ने यो जानकारी आएसम्मका लागि हामीले जति बुझेका छौँ काठमाडौँमै हुनुहुन्छ भन्ने आशंका लाग्यो, किनभने उहाँ कोटेश्वरसम्म आउनु अनि बालाजु जाने बस खोज्नु होइन, अब आएर कतै बाहिर जानुभयो भन्ने त्यो दैव जानुन्, तर पक्कै पनि काठमाडौँ या त बाहिर जहाँ गए पनि तपाईँले धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ होला, जहाँबाट हेर्दै हुनुहुन्छ उहाँको श्रीमती देख्नुभयो भने पक्कै हामीलाई फोन गर्नुहुनेछ।
अनि
तपाईँले डिस्क्रिप्सनमा हाम्रो नम्बर भेट्न सक्नुहुन्छ। तपाईँको श्रीमती जहाँ हुनुहुन्छ हामीले सक्दो तपाईँलाई हेल्प गर्नेछौँ तपाईँको श्रीमती खोजिदिनका लागि। अन्तिममा छौँ, अन्तिममा तपाईँलाई के भन्न मन लाग्छ भने भन्नुहोस् न हामीलाई।
अब म के भन्न चाहन्छु भने मेरो श्रीमतीलाई अब के कारणले तिमी गाउँ छोडेर हिँडेको, यदि मबाट गल्तीहरू भयो होला, गल्तीहरू हुन्छन्, तरै पनि तिमीले यति साह्रो ठुलो गल्ती अपनाउनु नहुने थियो। यदि तिमी कहीँ कतै घुम्न अथवा कसै आफन्तकोमा बसेको खण्डमा यदि तिमी कोहीसँग नगएको खण्डमा हो भने म तिमीलाई जिम्मा लिन्छु। यदि तिमी अर्कैसँग गइसकेको हो भने तिमीले यो कुरा लिक गर्नुपर्छ, बाहिर ल्याउनुपर्छ, मैले जान्नुपर्छ र मैले मेरो छोरा पाउनुपर्छ। मेरो
यदि उहाँ चाहिँ कसैसँग जानु भएको भए चाहिँ तपाईँले होइन मैले गल्ती गरेँ, अब चाहिँ त्यस्तो गल्ती गर्दिनँ भनेर तपाईँको श्रीमतीलाई हामीले खोजेर तपाईँको हातमा थमाइदियौँ भनेपछि तपाईँले श्रीमती स्वीकार्नुहुन्छ कि स्वीकार्नु हुँदैन?
यदि उनले गल्ती नगरिकन म तपाईँकै हुँ भनेर आउँछ भने उनी मैले त्यस्तो केही गल्ती गरेको छैन, अन्यथा गल्ती गरेको छैन, माफी माग्नुभयो भने म स्वीकार्न तयार छु।
जो उहाँले माफी माग्नुभयो भनेपछि
यदि उहाँ अर्कैसँग गइसकेको हो भनेदेखिलाई म स्वीकार्न सक्दिनँ।
पक्कै पनि उहाँमा अझै त्यो माया हराएको छैन। भर्खरै त श्रीमती हराएको 2 दिन भयो, श्रीमती कतै आफन्तकोमा गएको हो कि भन्ने उहाँलाई शङ्का पनि लागेको छ र श्रीमती कहिले भन्दा त्यो मनोज भनिनेको एसएमएस हेरिसकेपछि उहाँको मन भतभती पोलिसकेपछि कतै मेरी श्रीमती अर्कैसँग विवाह गरेर गइन् कि भागेर गइन् कि भन्ने शङ्का पनि छ उहाँलाई। श्रीमतीको त्यो माया त छुट्टै छँदैछ, झन् आफ्नो सन्तानको त्यो 4 वर्षको छोराको भविष्य सुनिश्चित गरौँला, आफूले काम गरेर भोलि ठुलो बनाउला र आफूलाई भोलि हेर्ला भनेको छोरा छ। पक्कै पनि दुवैको माया धेरै छ। उहाँको श्रीमती जहाँ हुनुहुन्छ खोजिदिन आग्रह गर्छु दर्शकबिन, तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ यदि त्यो फ्रेममा देखिरहेको त्यो आफ्नै उहाँको श्रीमतीलाई तपाईँले कतै देख्नुभयो भनेपछि पक्कै पनि खबर गरिदिनु हुनेछ, त्यही आशा अनि अपेक्षा मैले मनभरि सङ्घालेको छु। हुन्छ दाइ, तपाईँको मनको व्यथा मनको कथा हामीले सुन्यौँ, पक्कै पनि दर्शकबिनहरूले पनि सुन्नुभयो, हेर्नुभयो। उहाँहरूले तपाईँको श्रीमती कतै देखेपछि पक्कै फोन गर्नुहुनेछ र हामीलाई जानकारी दिनुहुनेछ र भोलिका दिनमा यस्तो नहोस् कि उहाँ कतै अरूसँग विवाह गरेर गएको होस्, पक्कै पनि कोही आफन्तकोमा गएको हुनुपरोस् र तपाईँलाई म यस्तो ठाउँमा गएको थिएँ, म त्यस्तो अरू कसैकोमा गएको थिएन, म तपाईँलाई नसोधेर घरबाट निस्किनु मेरो गल्ती थियो, हजुर मलाई माफी दिनुहोस् भन्ने आओस् र तपाईँहरू दुवैजना मिलेर अगाडि बढ्न दिन आओस्, त्यही कामना गर्छु। यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।